नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या प्रविधिमा सन्ध्या बज्राचार्य।
र म आशिष।
तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। दुबई विमानस्थलमा अड्किएका नेपालीलाई लिन नेपाल एयरलाइन्सको जहाज त्यसतर्फ उडान। कास्कीमा निषेधाज्ञा नहटाउन नेपाली कांग्रेसद्वारा माग।
आज ऋषि पञ्चमी अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाइँदै। पञ्चमीमा नुहाउन जाँदा खोलाले बगाएर कास्कीमा एक महिलाको मृत्यु।
स्वास्थ्यकर्मीमाथि अपमान गर्नेलाई तत्कालै कारवाही गर्न साझा पार्टीद्वारा माग। 12 र पर्सामा 156 जनामा कोरोना संक्रमण।
12 वर्ष माथिका बालबालिकाले पनि मास्क लगाउनु पर्ने WHO को नयाँ नियम। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने निर्णयको विरुद्धमा कम्पनी अदालत जाने।
र च्याम्पियन्स लिग फुटबलको फाइनल खेल आज हुँदै।
अब समाचार विस्तारमा। चार्टर्ड उडान रोकिएपछि दुबई विमानस्थलमा अड्किएका नेपालीलाई लिन नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज त्यसतर्फ उडेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही बेर अघि दुबई उडेको निगमको जहाज दिउँसो 4:15 बजे काठमाडौँ आइपुग्ने तालिका रहेको छ। दुबईबाट 260 भन्दा बढी यात्रु लिएर वाइड बडी जहाज साँझ काठमाडौँ आइपुग्ने निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्वीकृतिमा निगमले काठमाडौँ दुबईका लागि रद्द उदार उडान सञ्चालन गरेको हो। निगमको गत 18 अगस्तका लागि दुबईबाट काठमाडौँका लागि तय गरिएको उडान यात्रुलाई काठमाडौँमा क्वारेन्टिनको व्यवस्थापन नभएको भन्दै सरकारले स्थगन गरेको थियो। उक्त दिन दुबईबाट काठमाडौँ उडानका लागि टिकट लिइसकेका यात्रुका लागि आज उडान गरिएको निगमले जनाएको छ। त्यस दिन काठमाडौँबाट 235 यात्रु तथा 15 टन कार्गो लिएर गएको निगमको वाइड बडी जहाज दुबईबाट रितै काठमाडौँ फर्किएको थियो। जहाज रितै फर्किएपछि सम्बन्धित निकायको चौतर्फी आलोचना भएको थियो।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाइँदैछन्। महिलाहरूले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गरिन्छ। हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भने महिलाहरूका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र पौडेलले गौतमले जानकारी दिएका छन्। रजस्वलाका समयमा छाइछुई लगायतका कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको छ। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि गौतम, जमदग्नि, वशिष्ठ, काश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने पनि भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकोले आजैको पञ्चमीलाई ऋषि पञ्चमी पनि भन्ने गरिएको हो।
नेपाली कांग्रेस कास्कीले कास्कीमा निषेधाज्ञा नहटाउन माग गरेको छ। कास्की कांग्रेसका सभापति कृष्ण केसीले विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै तत्काल निषेधाज्ञा नहटाउन माग गरेका हुन्। निषेधाज्ञाका कारण जनजीवन कष्टकर भए पनि स्वास्थ्यका दृष्टिकोणले अझ कडाई गर्न आवश्यक रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। सरकार गैर जिम्मेवार बनिरहेको आरोप लगाउँदै कांग्रेसले महामारीका कारण भयावह अवस्था सिर्जना हुने उल्लेख गर्दै जनतालाई उचित विकल्प दिएर निषेधाज्ञा जारी राख्नुपर्ने भनेको छ। कांग्रेसले सुरुवातको अवस्थामा नै पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोना उपचार अस्पताल बनाउन नहुने भनेपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहलमा कोरोना उपचार केन्द्र सञ्चालनमा आएको स्मरण गर्दै विज्ञप्तिमा केन्द्रमा बिरामीको सुविधासहित पर्याप्त उपचारको व्यवस्था मिलाउन र क्षमता बढाउनका लागि सरकारको ध्यानाकर्षण गराइएको छ।
कञ्चनपुर जिल्ला अदालतले निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानका सिलसिलामा प्रमाण नष्ट गरेको र यातना दिएको आरोप लागेका सबै प्रहरीलाई सफाई दिएको छ। जिल्ला अदालतले अपवादको पछि लागि मनगणन्ते कुराले लिएर अभियोजना गरेको ठहर पनि गरेको छ। यस सम्बन्धी फैसला गरेको श्रावण 15 गते भए पनि त्यसको पूर्ण पाठ केही दिन अघि मात्रै आएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा 2075 श्रावण 11 मा 13 वर्षीय निर्मलाको शव फेला परेको थियो। अनुसन्धानका क्रममा उनको बलात्कारपछि हत्या भएको खुलेको थियो। घटनाको प्रारम्भिक अनुसन्धान जिल्ला प्रहरी कार्यालयबाट भएको थियो। त्यसपछि जिल्ला प्रहरी अनुसन्धान टोलीलाई सहयोग गर्ने गरी काठमाडौँबाट डीएसपी अंगुर जीसीको नेतृत्वमा 3 जनाको टोली 13 गते त्यहाँ पुगेको थियो। स्थानीय दिलीप सिंह विष्टलाई प्रहरीले अभियुक्त बनाएको पृष्ठभूमिमा दिलीपका तर्फबाट दाजु खड्कसिंह विष्टले पुस 3 गते जाहेरी दिएपछि यातना तथा क्षतिपूर्ति सम्बन्धी पहिलो मुद्दा अघि बढाएको थियो।
पर्सा र बारामा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल स्थित पीसीआर ल्याबमा 320 वटा स्वाब नमुना परीक्षण गर्दा 34 जना महिला सहित 156 जनामा कोरोना पुष्टि भएको हो। पर्साका 145 र बाराका 11 जनामा संक्रमण देखिएको छ। संक्रमितहरू 3 वर्षदेखि 70 वर्ष उमेर समूहका रहेका छन्। नेसनल मेडिकल कलेज भवानी र तराई हस्पिटलका गरी 5 जना डाक्टर, जिल्ला प्रहरी कार्यालयका कर्मचारी, नारायणी एफएमका कर्मचारी र जितपुर आर्मी ब्यारेकका नेपाली सेनामा समेत संक्रमण देखिएको छ। यसअघि पर्सामा 387 जना महिला सहित 1790 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमा 22 जना भारतीय नागरिक, 120 जना स्वास्थ्यकर्मी, 86 जना सुरक्षाकर्मी, 8 जना पत्रकार, 89 कैदी थुनुवा, 48 जना अस्पताल सफाईकर्मी, गार्ड र कार्यालय सहयोगी समेत संक्रमित भएका थिए। जसमध्ये 74 जना महिला सहित 356 जना कोरोना मुक्त भई घर फर्केको बताइएको छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 मा कास्यङ खोलाले बगाएर एक महिलाको मृत्यु भएको छ। हरितालिका तीजको पञ्चमी नुहाउन जाँदा आज बिहान 24 वर्षीय दीपा गौतमलाई खोलाले बगाएको थियो। खोलाले बगाएपछि स्थानीयवासीले खोज तलासका क्रममा गौतमको शव घटनास्थलबाट अन्दाजी 100 मिटर तल नदी किनारामा फेला परेका थिए। 4 घण्टापछि मृतावस्थामा उनको शव फेला परेको वडा अध्यक्ष दुर्गाबहादुर छेत्रीले जानकारी दिएका छन्। घटना लगत्तै प्रहरी चौकी घाचोकबाट प्रहरी घटनास्थलमा परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
महोत्तरीको सम्सी गाउँपालिका 7 जावत टोलमा बोक्सीको आरोपमा महिलालाई कुटपिट गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। गए राति जिल्ला प्रहरी कार्यालय महोत्तरीले सम्सी गाउँपालिका 7 का 24 वर्षका कृष्ण यादवलाई महिलालाई कुटपिट गरेको आरोपमा पक्राउ गरेको हो। घटनाको विषयमा अनुसन्धान भइरहेको र दोषी पाइए कानून अनुसार कारवाही हुने महोत्तरीका प्रहरी उपरीक्षक टीका केसीले बताएका छन्। शुक्रबार राति कुटपिटबाट घाइते महिलाको जनकपुरमा उपचार भइरहेको छ।
साझा पार्टीले स्वास्थ्यकर्मी तथा डाक्टरहरूमाथि दुर्व्यवहार गर्नेलाई कडा कारबाहीको माग गरेको छ। पर्याप्त स्रोत साधन बिना पनि जनस्वास्थ्य संकटको समयमा विश्राम समेत नलिई बिरामीहरूको सेवामा अहोरात्र खटिरहेका स्वास्थ्यकर्मीहरूको उच्च सम्मान गरिनुपर्नेमा उनीहरूमाथि सामाजिक विभेद र दुर्व्यवहार हुनु अमानवीय र आपराधिक व्यवहार भएको साझा पार्टीले जनाएको छ। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार र भेदभावजन्य क्रियाकलाप गर्ने व्यक्ति या समूहलाई तत्कालै कारबाही गर्न साझाले माग गरेको छ। विपदको समयमा उच्चतम मानवीय समवेदना प्रदर्शन गर्दै अरूको कठिनाईमा सक्दो सहयोग गर्नु र चिकित्सक सहित सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकहरूलाई प्रोत्साहन गर्नु हरेक नागरिकको कर्तव्य भएको पनि साझा पार्टीले जनाएको छ।
नयाँ फिडर तान्ने कामको लागि आज ललितपुरका केही ठाउँमा दिउँसो बत्ती जाने भएको छ। पुल्चोक वितरण केन्द्रको टेकु चक्रपथ फिडरबाट वितरण भएको 11 केभी लाइनमा नयाँ फिडर तान्ने काम गर्नुपर्ने भएकाले आज बिहान 11 बजेदेखि 3 बजेसम्म बिजुली कटौती हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
बगदोल क्षेत्र आसपास सनराइज टावर अफलोड, सानेपा चक्रपथ बाहिर खाद्य गोदाम आसपास चाइनिज क्याम्प क्षेत्र लगायत क्षेत्रमा बिजुली कटौती हुने प्राधिकरणले जनाएको छ।
बारामा भारतबाट तस्करी गरेर ल्याएको रासायनिक मल स्थानीय प्रशासनले बरामद गरेको छ। आज बिहान बाराको सिमरनगढ गाउँपालिकाको अन्तर्गतका 4वटा सीमा नाका अनुगमनका क्रममा 9वटा मोटरसाइकलमा तस्करी गरी ल्याउँदै गरेको 40 बोरा रासायनिक मल बरामद गरेको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिएका छन्। बरामद मल वीरगञ्ज भन्सार कार्यालयमा बुझाउने तयारी रहेको छ। निषेधाज्ञाको समयमा पनि खुल्ला सिमानाको फाइदा उठाउँदै तस्करी जारी रहेको र मानिसहरू पनि ओहोर दोहोर गरिरहेको गुनासो आएपछि प्रमुख जिल्ला अधिकारी सहितको टोली अनुगमनमा गएको थियो।
वीरगञ्जमा 2 जना कोरोना संक्रमित वीरगञ्ज हेल्थ केयर कोरोना विशेष अस्पतालबाट भागेका छन्। राति 2 बजेतिर राउन्डमा गएका स्वास्थ्यकर्मीले संक्रमित नदेखेपछि प्रहरीलाई खबर गरेका थिए। डिलक्स क्याबिनमा बस्दै आएका उनीहरू कसरी भाग्न सफल भए भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अस्पतालको पछाडिबाट हाम फालेर भागेको हुन सक्ने आशंका प्रहरीको रहेको छ। उनीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब व्यावसायिक विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। टिकटकले प्रतिबन्ध लगाउने निर्णयको विरोधमा कम्पनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा दर्ता गर्ने भएको छ। टिकटकको मुख्य कम्पनी बाइट डान्ससँगको कारोबारमा रोक लगाउने र टिकटकलाई प्रतिबन्ध लगाउने अमेरिकी सरकारको कार्यकारी आदेश विरुद्ध अदालतमा मुद्दा गर्ने तयारी भइरहेको बीबीसीले उल्लेख गरेको छ। तर टिकटकले कुन अदालतमा मुद्दा हाल्न लागेको हो भन्ने प्रश्न भएको छैन। टिकटकले यो यसै हप्ता नै अदालतमा अपिल दर्ता गर्ने बीबीसीले जनाएको छ। गएको अगस्त 11 मा अमेरिकी राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश जारी गर्दै चिनिया कम्पनी बाइट डान्सलाई उसको टिकटक एपको अमेरिकामा रहेको व्यवसाय कम्पनीलाई बिक्री गर्न 90 दिनको समय सीमा दिएको थियो। यो आदेशसँगै बाइट डान्सले अमेरिकामा टिकटक बिक्रीका लागि माइक्रोसफ्ट तथा ओरेकल लगायतका कम्पनीहरूसँग छलफल अघि बढाइरहेको छ। टिकटक युवा पुस्तामा लोकप्रिय मानिएको छ। अमेरिकामा मात्रै टिकटकमा 8 करोड प्रयोगकर्ता रहेका छन्। अमेरिकी टिकटकले प्रयोगकर्ताका डाटाहरूलाई चीन पुर्याउने गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ, तर कम्पनीले यसलाई अस्वीकार गर्दै आएको छ।
विश्व स्वास्थ्य संगठन WHO ले 12 वर्षमाथिका बालबालिका तथा किशोर अवस्थाका व्यक्तिबाट कोरोना भाइरस फैलन सक्ने भन्दै मास्क लगाउनुपर्ने नियम जारी गरेको छ। WHO ले 12 वर्षभन्दा माथिका बालबालिका तथा किशोर किशोरीले वयस्क व्यक्तिले जस्तै मास्क लगाउनु पर्ने भनिएको बीबीसीले जनाएको छ। यसअघि किशोर अवस्थाका व्यक्ति कोरोना भाइरसको संक्रमण कम फैलिने देखिएकोमा अहिले किशोर अवस्थाका व्यक्तिबाट पनि वयस्कमा उस्तै संक्रमण फैलिने पाइएकाले उनीहरूलाई मास्क अनिवार्य गर्न WHO ले सुझाव दिएको छ। तर उसले 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई मास्क नलगाउन तथा 6 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई मास्क लगाउन भनेको छ। कोरोना भाइरसका कारण विश्वभर 2 करोड 33 लाख भन्दा धेरै संक्रमित भएका छन् भने 8,09,000 बढीको ज्यान गइसकेको छ।
रुसले कोरोना भाइरस विरुद्ध पहिलो खोप विकास गरेको रुसले पुनः दोस्रो खोप पनि बनाएको दावी गरेको छ। रुसको दोस्रो खोपको परीक्षण सेप्टेम्बरमा पूरा हुने बताएको छ। यो खोपको नाम एपिभ्याक कोरोना राखिएको छ। रुसले यो खोपको कुनै साइड इफेक्ट नभएको समेत बताएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्पुतनिक भी नामको कोरोना विरुद्धको खोप बनाएको घोषणा गरेको थियो। यद्यपि यो खोपको केही साइड इफेक्ट नभएको भन्दै आलोचना भएको थियो। यो खोप साइबेरियन भेक्टर अनुसन्धान केन्द्रले विकास गरेको हो। रुसको एपिभ्याक कोरोना खोपको निर्माण साइबेरियामा सोभियत संघको एक प्रमुख गोप्य बायोलोजिकल हतियारको प्लान्टमा भइरहेको छ। यो परीक्षणमा सहभागी भएका सबैलाई राम्रो भएको छ। वैज्ञानिकका अनुसार खोप दिएकाहरूलाई 23 दिनसम्म अस्पतालमा राखिएको थियो। सो समयमा गरिएको परीक्षणमा कसैले पनि साइड इफेक्ट देखिएको छैन। यसैबीच घरेलु विनियामक अनुमोदन प्राप्त गर्नका लागि देशको पहिलो सम्भावित कोभिड-19 को खोपको सामूहिक परीक्षणमा 40,000 भन्दा बढी मानिसले सहभागिता जनाउनेछन्। आगामी साता एक विदेशी अनुसन्धान निकायले यसको निरीक्षण गर्नेछन्।
अब केही आर्थिक प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 को असर समग्र अर्थतन्त्रमा देखिएको छ। यसको असर नेपाली बैंकिङ क्षेत्रमा पनि प्रत्यक्ष देखिएको छ। मुलुकमा सञ्चालित 27 कमर्सियल बैंकहरूको वित्तीय विवरणले नै कोरोनाको असर बैंकिङ क्षेत्रमा कति परेको छ भन्ने पुष्टि गराउँछ। गत आर्थिक वर्ष 2076-77 को तथ्याङ्क हेर्ने हो भने कमर्सियल बैंकहरूको नाफामा 8 अर्ब 68 करोड 49 लाख 1 हजार रुपैयाँले कमी आएको छ। गत आर्थिक वर्ष 2076-77 मा 27 वाणिज्य बैंकहरूले 54 अर्ब 31 करोड 6 हजार 98 रुपैयाँ कमाएका छन्। अघिल्लो आर्थिक वर्ष 2075-76 मा वाणिज्य बैंकहरूले 63 अर्ब रुपैयाँ 999 रुपैयाँ खुद मुनाफा आर्जन गरेका थिए। कोभिडका कारण बैंकको नाफा मात्रै घटेको छैन, निष्क्रिय कर्जा समेत बढेको छ। 11 चैतदेखि भएको 120 दिन लामो लकडाउनमा पनि बैंकहरूले सेवा सुचारू राखे पनि यसको असर भने राम्रै देखिएको छ। देशभर कोरोना त्रासका कारण नयाँ व्यवसायहरू सञ्चालनमा आउन सकेका छैनन् भने सञ्चालनमै रहेका उद्योग व्यवसायले पनि थप विस्तार गर्न सकेका छैनन्। यसले गर्दा बैंकिङ क्षेत्रमा लगानी योग्य रकम बढेको छ। नयाँ कर्जा लगानी त हुन सकेन नै, लगानीमा रहेका कर्जाको समेत ब्याज नउठ्दा बैंकहरू थप समस्यामा परेका छन्। अघिल्लो आर्थिक वर्ष 1.44% रहेको बैंकहरूको निष्क्रिय कर्जा बढेर 1.73% पुगेको छ।
देशकै प्रमुख औद्योगिक करिडोरको रूपमा रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोर अन्तर्गत सिमरामा सञ्चालित उद्योगमा काम गर्न आउने मजदुर र कच्चा पदार्थ लिएर आउने गाडीका चालकमाथि दुर्व्यवहारका घटना बढ्दै गएपछि उद्योग सञ्चालनमै समस्या आएको उद्योगीहरूको गुनासो आउन थालेको छ। कोरोना भाइरस संक्रमण फैलिएको बहानामा उद्योगमा काम गर्न आउने नेपाली मजदुरलाई भारतीय नागरिक भनेर नियन्त्रणमा लिने र भारतीय गाडीका चालकले पनि नियन्त्रणमा लिएर जबरजस्ती क्वारेन्टिनमा बस्न बाध्य बनाउँदा सिमरामा उद्योग सञ्चालन गर्नमा समस्या आएको हो। सिमराका केही स्थानीयले दिनहुँ मजदुर र कच्चा पदार्थ ढुवानी गर्ने भारतीय गाडीका चालकमाथि दुर्व्यवहार गर्दै आए पनि स्थानीय प्रहरी प्रशासन मौन बस्दै गरेको आरोप उद्योगीहरूले लगाएका छन्।
नेपाल विद्युत प्राधिकरणले परम्परागत कार्य पद्धतिलाई विस्थापित गर्दै स्वचालित र डिजिटलाइजेसनमा जाने भएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले यसका लागि काम भइरहेको बताएका छन्। प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणका समग्र काम कारवाही स्वचालित र डिजिटल बनाउने घोषणा गरेका छन्। प्राधिकरणले काठमाडौँ उपत्यकामा भूमिगत विद्युत प्रसारण लाइन र आधुनिक मिटर जडान कार्य सुरु गरिसकेको छ। उनले कर्मचारी लगायत सम्बन्धित पक्षसँगको सहकार्य र सहमतिमा सबैले अपनत्व लिने गरी एवं कर्मचारीको सेवाको सुरक्षा र सुविधाको सुनिश्चितता गरी प्राधिकरणको संस्थागत पुनर्संरचना गर्ने तयारीमा रहेको बताएका हुन्। चालु आर्थिक वर्षमा माथिल्लो तामाकोशी लगायत करिब 1300 मेगावाट क्षमताका जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई सञ्चालनमा आउने भएकोले विद्युत खपतको वातावरण बनाउनेतर्फ प्राधिकरण अग्रसर भएको उनले बताएका हुन्।
आइतबार सुनको मूल्य 400 रुपैयाँले घटेको छ। शुक्रबार 98,800मा कारोबार भएका छापावाला सुन आज प्रति तोला 98,400 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य आज प्रति तोला 97,900 तोकिएको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 98,300 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार 1360मा कारोबार भएको चाँदीको मूल्य आज 1345 रुपैयाँ तोकिएको महासंघले जनाएको छ।
अब केही खेलकुद प्रसङ्ग।
च्याम्पियन्स लिग फुटबलको फाइनल खेल आज हुँदैछ। पोर्चुगलको लिस्बनमा राति 12:45 बजे हुने खेलमा जर्मन क्लब बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन PSG खेल्दैछन्। 5 पटक उपाधि जितेको बायर्न म्युनिख 11औं पटक फाइनल खेल खेल्दैछ भने PSG पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। सेमी फाइनलमा बायर्नले लियोनलाई र PSGले लाइपजिगलाई हराएको थियो। लिगका सबै खेलमा उत्कृष्ट प्रदर्शन गरेको बायर्न छैठौं पटक उपाधि जित्ने योजनामा छ भने PSG पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जितेर इतिहास रच्ने दाउमा रहेको छ।
नेपाली राष्ट्रिय टिमका क्रिकेट खेलाडीले सन् 2019मा पाउने तलबमा 10,000 बढेर आउने भएको छ। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहँदा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCले नै राष्ट्रिय टिमका खेलाडीहरूले तलब दिने गरेको थियो, तर उनीहरूले 2019देखि तलब पाएका छैनन्। निलम्बनमा फुकुवा भएपछि क्यानले 2019मा खेलाडीले पाउने तलबमा 10,000का दरले बढाएर पठाउन प्रस्ताव गरेको थियो। अब ग्रेडिङमा रहेका हरेक तहका खेलाडीले 10,000का दरले बढेर तलब आउने क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिएका छन्। अब ए ग्रेडमा पर्नेले 45,000, बी ग्रेडमा पर्नेले 35,000 र सी ग्रेडमा पर्नेले 25,000 तलब पाउने भएका छन्। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहनेछ भने न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहेको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5 बजेर 39 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 34 मिनेटमा हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। दुबई विमानस्थलमा अड्किएका नेपालीलाई लिन नेपाल एयरलाइन्सको जहाज त्यसतर्फ उडान। कास्कीमा निषेधाज्ञा नहटाउन नेपाली कांग्रेसद्वारा माग।
आज ऋषि पञ्चमी अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाइँदै। पञ्चमीमा नुहाउन जाँदा खोलाले बगाएर कास्कीमा एक महिलाको मृत्यु।
स्वास्थ्यकर्मीमाथि अपमान गर्नेलाई तत्कालै कारबाही गर्न साझा पार्टीद्वारा माग। बारा र पर्सामा 156 जनामा कोरोना संक्रमण।
12 वर्ष माथिका बालबालिकाले पनि मास्क लगाउनु पर्ने WHO को नयाँ नियम। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने निर्णयको विरुद्धमा कम्पनी अदालतमा जाने।
र च्याम्पियन्स लिग फुटबलको फाइनल खेल आज हुँदै। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या बिदा माग्दछौँ।
र म आशिष
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।